आज हाम्रो सारा सिक्किमको जति पनि सोसियल मिडियाको भाइ बहिनीहरू हुनुहुन्छ, दिदी भाइहरू हुनुहुन्छ है, दाजु बहिनीहरू हुनुहुन्छ है, के आज हामी एका अर्कामा लड्दै बाध्दै हैन, अर्कोले अर्कोलाई एफआईआर गर्दै, अर्कोले एफआईआर अर्कोलाई एफआईआर गर्दै, अर्कोले अर्कोलाई आरएस गरिरहेको छ, अर्कोले अर्कोलाई जेलस गरिराखेको छ। के यही हो हाम्रो सोसियल मिडियामा हामी आएर बोल्ने, दुई शब्द बोल्ने व्यक्तिहरूको हाम्रो व्यवहार यही हो, हाम्रो डिसिप्लिन यही हो? हामीले समाजलाई दिनु चाहेको चाहिँ के हो? यस्तै हो। अर्कोले अर्कोलाई एफआईआर गरिरहेको छ, अर्कोले अर्कोलाई एफआईआर गरिरहेको छ, अर्कोले अर्कोलाई जेलस गरिरहेको छ, कमेन्टमा सोसियल मिडिया बाजिरहेको छ। के हामीले चाहिँ सारा सिक्किमको जनतालाई, पब्लिकलाई चाहिँ हामीले यस्तै हो दिनुपर्ने चाहिँ सोसियल मिडियाबाट चाहिँ हामी सोसियल मिडियामा बोल्ने हामी जति पनि भाइ बहिनीहरू छ, हामी जो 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 पनि सोसियल मिडिया चलाउने, यही हो हाम्रो मेसेज चाहिँ हामीले दिनु पर्ने चाहिँ यही हो। आज बहुत दुःख लाग्छ हाम्रो सोसियल मिडियाको भाइ बहिनीहरू हेरेर है, साथीभाइहरू हेरेर। आज मैले एकदम नोटिस गरिरहेको छु, यो बाजिरहनु, यो एका अर्कामा एफआईआर गरिरहनु होइन, एका अर्काले के अरे अर्कोले अर्कोलाई गिराउनु खोज्नु, अर्कोले अर्कोलाई धर्नासो हान्नु खोज्नु भन्दा चाहिँ म हाम्रो सारा सिक्किमको सोसियल मिडिया जति पनि सोसियल मिडिया चलाउनेहरूलाई म एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु है। एउटा दुःखको कुरा, दुःख लाग्दो कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ आज हाम्रो सोसियल मिडियाको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ है, आज खालि हामी रमझमको चाहिँ के अरे रमझम गरेको चाहिँ हामीले सोसियल मिडियामा एक्टिभ देखाइराखेको छौँ होइन। कसले के गरिरहेको छ, खालि पार्टी प्रोग्रामको, एकदम पार्टी प्रोग्रामको हामीले सोसियल मिडियामा देखाइराखेको छौँ है। हो, त्यो पनि देखाउनुपर्छ, रमझमको पनि गर्नुपर्छ, इन्जोयको पनि गर्नुपर्छ, पार्टीको पनि गर्नुपर्छ है। तर सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ कहाँ छ भन्दाखेरि जति पनि अस्ति 3-4 दिन चाहिँ पानी आयो, पुरा सारा सिक्किमभरि नै पानीले चाहिँ जति पनि पाक्नु आँटेको धान भनौँ न, अब धान पस्दै, चामल पस्दै गरेको धान चाहिँ सबै लडे, प्राय लड्यो। तर त्यहाँ तपाईँहरूलाई म यहाँ एउटा कुरा चाहिँ म भन्न चाहन्छु, कुनै पनि तपाईँहरू 28% मिडियाहरूले, 28 जो पनि 28% मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले कुनै पनि त्यो गरिबहरूको लागि त्यो जुन चाहिँ के अरे धान क्षति भएको थियो है, सारा सिक्किमभरि नै त्यो धान क्षति भयो, लड्यो है, तर त्यो धानको लागि कसैले पनि तपाईँले धानबारीमा गएर आवाज उठाइदिनु भएन। त्यो दुःख लाग्छ। आज मैले बहुत नोटिस गरेको छु, मैले त 3-4 वटा भिडियोमा बोलिदिएको छु कि त्यो चाहिँ सिक्किम सरकारले चाहिँ के अरे रिकभर गरिदिनुपर्छ। अब हुनु चाहिँ कुनैले कसैले पनि गरेको होइन, एउटा यो प्राकृतिकको खेल हो, प्राकृतिकले गराएको हो, तर पनि सिक्किम सरकारले चाहिँ यसलाई यो क्षतिपूर्तिको के अरे एउटा के अरे सर्टेनली के अरे पैसाहरू मिलाइदिनुपर्छ भनेर मैले रिक्वेस्ट गरिदिएको छु, 3-4 वटा भिडियो बनाइदिएको छु। तर जति पनि सारा सिक्किममा 28% हाम्रो मिडियाहरू थियो, भाइ बहिनीहरू हुनुहुन्थ्यो, दाजु दिदीहरू हुनुहुन्थ्यो, तपाईँहरू एकजनाले पनि त्यो धानको विषयमा कुनै पनि गरिबको लागि चाहिँ तपाईँले बोलिदिनु भएन। हाम्रो सोसियल मिडियाहरू चाहिँ कहाँ कुद्दैछ आज, कहाँ व्यस्त छ? तपाईँहरू छातीमा हात राखेर सोच्नु होला है। एक अर्काले अर्कोलाई अर्कोलाई एफआईआर गर्नु होइन, अर्कोले अर्कोलाई एफआईआर गरेर अर्कोले अर्कोलाई गिराउनु, अर्कोले अर्कोलाई भयङ्कर हुनु होइन। म यहाँबाट तपाईँलाई हात जोडेर म भन्न चाहन्छु होइन, सबै कुरा लाउनुपर्छ। तर म बेसी मात्रामा चाहिँ म सोसियल मिडिया चलाउने हाम्रो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ जति पनि गरिब दुखीले भोग्नु परिरहेको छ नि समस्या, त्यो चाहिँ अगाडि ल्याउनुहोस् न तपाईँले। तपाईँहरूको एकदम खुल्ला मन गरेर है, साँच्ची नै तपाईँहरू एउटा सिक्किमको गरिब जनताको लागि काम गर्ने, सिक्किमको आवाज भएर बोल्ने र सिक्किमको गरिबको, सिक्किमको जति पनि गरिबको जनताको आवाज भएर बोल्ने हो भनेदेखि चाहिँ त्यस्ता कुराहरू अगाडि ल्याउनुहोस् न तपाईँहरूले। सिक्किम सरकारप्रति राख्नुहोस्, डिपार्टमेन्टप्रति राख्नुहोस् होइन, को को कता कता हुन्छ, पञ्चायतहरू प्रति राख्नुहोस्, डिसी साहबहरू प्रति राख्नुहोस्, सेक्रेटरी साहबहरू प्रति राख्नुहोस् होइन। तर आज हाम्रो सोसियल मिडियाहरू चाहिँ खालि कुदेको छ, दौडेको छ है। यो एउटा दुःख लाग्दो कुरा छ। रात दिन के अरे रमझमको बेसी एक्टिभिटी देखाइरहेको छ, एक्टिभ सोसियल मिडियामा रमझमको मात्रै बेसी के अरे अपलोड भइरहेको छ है। अब जो मान्छेले विकास पाएको छ, एउटा ब्लान्डर मिस्टेक के छ भने हाम्रो सोसियल मिडियाको कतिजना भाइ बहिनीहरूको, जसले त्यो दिन विकास पाइरहेको छ, सहुलियत पाइरहेको छ, उसलाई चाहिँ उसको मुखमै चाहिँ माइक्रोफोन घुसारेर चाहिँ तपाईँ खुसी छ कि छैन भनेर भन्छ। अब उहाँ त अभियसली खुसी हुन्छ नि, होइन? उहाँ त अभियसली म खुसी छु नै भन्छ नि। तर मैले भन्नु चाहेको चाहिँ के छ भनेदेखि चाहिँ जो पाउनु पर्ने छ नि, जो पाउनु पर्ने मान्छे छोडियो, उहाँलाई चाहिँ कसरी छोडियो त्यो बुझेर उहाँलाई अगाडि ल्याउने कोसिस गर्नुहोस्। तपाईँले ट्राई गर्नुहोस्, होइन? अगाडि राख्नुहोस्, सीएम साहबको अगाडि कुरा राखिदिनुहोस्, मन्त्री एमएलए साहबको अगाडि कुरा राखिदिनुहोस्, डिपार्टमेन्टको अगाडि कुरा राखिदिनुहोस्, पञ्चायतहरूको अगाडि कुरा राखिदिनुहोस्, तपाईँहरू बोलिदिनुहोस्। तर जो मान्छेले पाएको छ, जसले सहुलियत पाएको छ, सहुलियत पाएर बोकिरहेको छ, काँधमा हातमा बोकिरहेको छ, त्यही मान्छेको मुखमा चाहिँ माइक्रोफोन घुसार्दा चाहिँ अन्त घुसारेर चाहिँ तपाईँ खुसी छ कि छैन भन्दा त उहाँले त अभियसली नै खुसी छु नै भन्ने हो नि त। तर त्यो जो सहुलियत पाउने मान्छे भन्दा अरू एबल पाउनु पर्ने एबलको मान्छे चाहिँ तल गाउँमा छोडिएको छ भने उहाँको विषयमा चाहिँ तपाईँले बोलिदिनुहोस् न। आज दुःख लाग्छ यस्तो कुराहरू सोच्दाखेरि। हाम्रो सोसियल मिडियाहरू, सारा सिक्किमको सोसियल मिडियाहरू चाहिँ जति पनि एक्टिभ एक्टिभ सोसियल मिडियाहरू छ, एक अर्कामा के अरे दाग लगाइरहेको छ, एक अर्कामा बाजिरहेको छ है, अर्कोले अर्कोलाई एफआइआर गरिरहेको छ, अर्कोले एक अर्कोलाई एफआइआर गरिरहेको छ। आज यो बहुत दुःख लाग्दो कुराहरू छ। त्यसले गर्दाखेरि आउँदो समयमा हाम्रो सोसियल मिडियाको जति पनि सारा सिक्किमको सोसियल मिडियालाई चाहिँ म यति पनि भन्न चाहन्छु हाम्रो सारा सिक्किमको भाइ बहिनीलाई, तपाईँहरू नेताहरूको र मन्त्री मण्डलहरूको मात्रै प्यारो नहुनुहोस्, होइन? तपाईँहरू साँच्ची नै सोसियल मिडियामा चाहिँ तपाईँले चाहिँ मन्त्री साहबको माया पाएर, नेताको माया पाएर मात्रै चाहिँ हुँदैन है। यो एउटा कुरा चाहिँ तपाईँले एकदम दिमागमा राख्नु होला तपाईँहरूले सबैजनाले है। हामीलाई चाहिँ तपाईँहरू नेता मन्त्रीको भन्दा चाहिँ हामीलाई चाहिँ पब्लिकको है, जनताको, गरिब जनताले चाहिँ हामीलाई माया गरेको हुनुपर्छ। त्यो चाहिँ तपाईँहरूको एकदम कन्सेप्ट क्लियर हुनुपर्छ। हामीलाई नेताले मात्रै माया गरेर, मन्त्री साहबले मात्रै माया गरेर, एमएलए साहबले मात्रै माया गरेर, चेयरम्यान साहबको माया पाएर, होइन, सीएलसी प्रेसिडेन्टको माया पाएर मात्रै चाहिँ हामी भयङ्कर हुनु हुँदैन। हामीलाई चाहिँ सबैभन्दा चाहिँ हामीलाई चाहिँ सिक्किमको जनताले माया गर्नुपर्छ। सिक्किमको गरिब दुखी जनता बाउ आमाले चाहिँ हामीलाई माया गर्नुपर्छ, हामीलाई रुचाउनुपर्छ अनि रुचाउने बनाउनु पर्छ। हामीले चाहिँ हामी उहाँहरूको दुःख सुख के हो सबै हामीले सोसियल मिडिया मार्फत राखिदिनुपर्छ अनि राख्न सक्नुपर्छ। र यो भन्न चाहन्छु म हाम्रो सोसियल मिडिया जति पनि हाम्रो भाइ बहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ है, आज मैले भने फेरि पनि भन्न चाहन्छु, अति नै दुःख लागेको कुरा चाहिँ यो एकअर्कामा एफआइआर गर्नु, एकअर्कामा अर्कोले अर्कोलाई नराम्रो देख्नु, अर्कोले अर्कोलाई गिराउनु चाहनु भन्दा चाहिँ अति नै दुःख लागेको चाहिँ आज मैले भने फेरि पनि म रिमाइन्ड गराउन चाहन्छु तपाईँहरूलाई कि 3-4 दिनको पानीले सारा सिक्किममा धान ड्यामेज भयो, तर त्यो धान ड्यामेज भएको विषयमा एकजना सोसियल मिडियाले बोल्नु भएन, एकजना सोसियल मिडियाले बोल्नु भएन। 28% सोसियल मिडियाहरूले तपाईँहरूले एकजनाले गएर धानबारीमा गएर तपाईँहरूले भिडियो बनाउनु भएन, सीएम साहबलाई अपिल गरिदिनु भएन, डिपार्टमेन्टलाई अपिल गरिदिनु भएन, मन्त्री साहबहरूलाई अपिल गरिदिनु भएन। यो दुःखको कुरा छ। आज मैले नोटिस गरिरहेको छु, बहुत नोटिस गरिरहेको छु यस्तो कुराहरू है। त्यसले गर्दाखेरि आउँदो दिनमा जति पनि हाम्रो सारा सिक्किमको सोसियल मिडियाको भाइ बहिनीहरू हुनुहुन्छ, साथीभाइहरू छ, दाजु दिदीहरू जो पनि हुनुहुन्छ है, हामी एक अर्कामा मिलेर काम गरौँ है, एउटै जनताको खालि हामी सबसे बेसी चाहिँ म यति नै भन्न चाहन्छु, सिक्किमको पछौटे जनताको लागि हामी एउटा आवाज भएर निस्कौँ। कहाँ रोड बन्नेको छैन त्यहाँ त्यसको लागि बोलौँ, कहाँ कार्पेटिङ भएको छैन त्यसको लागि बोलौँ है, कुन चाहिँ जनतालाई कहाँनिर अन्याय भएको छ त्यसको लागि बोलौँ, कुन चाहिँ स्टुडेन्टलाई अन्याय भइरहेको छ त्यसको लागि बोलौँ, कुन चाहिँ हाम्रो लेबर काम गर्ने साथीभाइहरूलाई अन्याय भइरहेको छ त्यसको विषयमा बोल्नुपर्छ हामीले है। जहिले पनि हामी गरिबको आवाज भएर बोलौँ भन्न चाहन्छु म तपाईँहरूलाई। यो एका अर्कामा हामी बाँच्नु, एका अर्कामा एफआइआर गर्नु, तँ भन्दा तँ म साँडे, म भन्दा तँ साँडे चाहिँ हामीले अबदेखि हुनु छोड्नुपर्छ, यो सोच्नु छोड्नुपर्छ है। हवस्, धन्यवाद।